साथीहरु नमस्कार है सबैजनालाई। अब चाहिँ भोटेमिति कृषि फर्ममा चाहिँ उत्पादन चाहिँ एकदमै रेडी भइसकेको छ हैन। अब चाहिँ हामीसँग लगभग यहाँ चाहिँ 60 पिस चाहिँ यो तिनवटा ब्लकमा यहाँ हाम्रो केही पिस छ हैन, लगभग मोटामोटी 20 पिस छ। यसमा त्यसै गरेर 20 पिस छ, मोटामोटी 20 पिस जति छ हैन। यो चाहिँ एकदम खसी पारीवरी हैन रेडी भएको बच्चाहरू हो हैन, एकदमै रेडी अवस्थामा छ। अनि यहाँ पनि देख्न सकिन्छ हैन, यो चाहिँ ब्लकहरूमा चाहिँ एउटा ब्लकमा 20 20वटा गरेर तिनवटा ब्लकमा चाहिँ जम्मा गरेर हामीसँग अहिले तयारी अवस्थामा चाहिँ 60 पिस छ है साथीहरू। एकदमै खसी पारेको एकदम रेडी अवस्थामा रहेको अनि माउबाट छुट्याइवरी हैन, छुट्याएर पनि एकदमै दानामा लागेर जुन एक प्रकारको लुज मोसन हुन्छ हैन, त्यो पनि तयार भई चाहिँ त्यो पनि भनौँ न गइसकेर चाहिँ एकदमै राम्रो भएपछि कन्ट्रोलमा आइसकेर चाहिँ दाना मस्त दाना मात्रै लागेको अवस्थामा छ हैन। यदि तपाईँहरूलाई पनि यस्तो चिजहरू चाहिँ भनौँ न भोटेमिति कृषि फर्मको बच्चाहरू चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै भनौँ न लान पाएदेखि हुन्थ्यो अथवा त्यहाँ चाहिँ बुक गर्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो चाहिँ तपाईँलाई लाग्छ भने हैन, यो डिटेलमा भनौँ न तपाईँले मलाई कमेन्ट मार्फत अथवा वाट्सएप मार्फत चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ मैले नम्बर राखिदिएको छु, त्यहाँ चाहिँ मलाई डाइरेक्ट फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त साथीहरू। एकदमै सोलिड बच्चाहरू छ। बच्चाहरूमा तपाईँहरूले यो चाहिँ सम्पूर्ण भ्याक्सिनेसनहरू कम्प्लिट गरिसकेको छ, जस्तो कि यसलाई आइरनदेखि लिएर सबै र एफएमडीको चाहिँ भ्याक्सिन समेत हानिसकेको यो बच्चाहरू चाहिँ तपाईँहरूलाई एकदमै चाहिएमा एकदम राम्रो चिजहरू हैन तपाईँहरू पनि चाहिँ खरिद गर्न चाहनुहुन्छ। जस्तो कि यो साइजको बच्चाहरू एकदमै राम्रो छ, हेल्दी बच्चाहरू छ हैन। बच्चामा चाहिँ कुनै पनि खराबी छैन। जस्तो कि यिनीहरूलाई हामीले दबाई पनि सबै जुकाको दबाईहरू हैन, अनि जुकाको दबाई सँगसँगै यो जुन भ्याक्सिनेसनहरू पनि हामीले एफएमडीको कम्प्लिट गरिसकेको अवस्था हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ हामी जति सक्दो राम्रो बच्चा, बेस्ट बच्चा चाहिँ अहिलेसम्म प्रोभाइड गर्दै आएको छौँ। र यसको ग्रोथ पनि, बच्चाको ग्रोथ पनि तपाईँहरूलाई थाहा नै होला, भोटेमिति कृषि फर्मबाट लगेको बच्चाको ग्रोथ कस्तो छ भनेर एक दुईचोटि लगिसक्नु भएको साथीहरूलाई त पक्कै पनि थाहा छ हैन, भोटेमिति कृषि फर्मले कस्तो बच्चा दिन्छ र त्यसको नतिजा भनौँ न त्यसको ग्रोथ चाहिँ कहिले कस्तो हुन्छ भनेर त तपाईँहरूलाई मैले सायद भन्नै पर्दैन होला हैन। यो भोटेमिति कृषि फर्ममा चाहिँ हरेक भ्याक्सिनेसन, हरेक दबाईहरू चाहिँ सही टाइममा, टाइम टाइममा दिने भएकोले गर्दाखेरि कुनै पनि त्यस्तो अतालिहाल्नु, आत्तिहाल्नु पर्ने चाहिँ अवस्था देखिँदैन यहाँबाट लगेको बच्चाहरूमा चाहिँ। किनभनेदेखि यो सानैमा हेल्थ बच्चादेखि नै यिनीहरूले दाना हैन, अनि सँगसँगै भनौँ न दाना अनि दुध सँगै खाएर चाहिँ यिनीहरू 45 दिनसम्म चाहिँ यिनीहरू आमासँगै बस्ने हुन्छ। अनि हुष्टपुष्ट अलरेडी भइसकेको हुन्छ। कस्तो हुन्छ भने कतिपय साथीहरूले चाहिँ 30 दिन, 35 दिन, 25 दिनमा चाहिँ अलिअलि निकालिदिने हुने हुन्छ, माउबाट छुट्याइदिने। त्यो भनेको चाहिँ साथीहरू दुध कटुवा हो है। दुध कटुवा भनेपछि आँत छिनेको हुन्छ, तिनीहरूलाई तपाईँले चाहिँ पछि लगेर चाहिँ बोराको चारोमै डुबाउनु भयो भने पनि तिनीहरू चाहिँ खासै ग्रोथ आउँदैन। कारण के त भन्दाखेरि सानोमै चाहिँ भनौँ न यिनीहरूलाई सानोमै चाहिँ यिनीहरूको आँत मरिसकेको हुन्छ। यिनीहरूको जुन एक प्रकारको ग्रोथ आउनुपर्ने हो, जुन एकचोटि एक प्रकारको शरीरमा बच्चाको पोसिलो तत्त्व हुनुपर्ने, त्यो पोसिलो तत्त्वहरू चाहिँ बच्चामा नभएको सानोमै जन्मिने बित्तिकै तिनीहरूमा केही न केही इफेक्ट भनौँ न हेर्दाखेरि तन्दुरुस्त देखे पनि तर भित्री भित्री यिनीहरूको बडी स्ट्रक्चर चाहिँ अलिकति दह्रो नभएको कारणले गर्दाखेरि होइन तिनीहरूको चाहिँ ग्रोथमा अलिकति समस्या हुन्छ। तर भोटेमिति कृषि फर्मले चाहिँ के गर्छ भनेदेखि 45 दिन, स्वत 45 दिन चाहिँ माउलाई एकदमै हैन माउसँगै दाना, तपाईँलाई मैले त्यहाँ देखाएको पनि छु होला, 10 देखि 12 केजी चाहिँ 45 देखि 50 दिनमा भनेर हैन। त्यस्तै बच्चाहरू चाहिँ हो। तपाईँको बच्चा चाहिँ के छ त भन्दाखेरि 45 दिनसम्म माउको दाना र दुध भनौँ न माउको दाना, माउ सँगसँगै दाना प्लस दुध खाएर हुर्केको बच्चाहरू चाहिँ 45 दिनसम्म 45 डेजसम्म चाहिँ तन्दुरुस्त भएको हुनाले यिनीहरूको भनौँ न एक प्रकारको शरीर चाहिँ परिपक्व अथवा भनौँ एकदमै हुष्टपुष्ट चाहिँ भइसकेको हुन्छ। र यिनीहरू चाहिँ फेरि हामीले बाहिर निकालिसकेर होइन, बाहिर ल्याइसकेपछि चाहिँ यसरी चाहिँ बेग्लै यस्तो हामी टोकरीमा यस्तो यो डुँडमा यस्तो डुँडमा चाहिँ हामीले दाना चाहिँ यिनीहरूलाई 3 टाइम दाना हामी खिलाएर यिनीहरूको साइजमा चाहिँ एकदमै वृद्धि गराउँछौँ, एकदम राम्रो गराउँछौँ। अनि त्यस पछाडि मात्रै हामी चाहिँ कृषक साथीभाइहरूसम्म चाहिँ हामी दिन्छौँ। त्यसरी चाहिँ हामी एकैचोटि माउबाट डाइरेक्ट दिँदैनौँ, किनभने दिँदाखेरि अनेकौँ समस्याहरू आउँछ होइन, लुज मोसन, डायरिया अनेकौँ हुन्छ। कहिले कहिले त तपाईँको भनौँ न बच्चाले चाहिँ डाइरेक्ट दाना नपचाएर समस्या पनि आउँछ। तर त्यस्तो समस्याहरू चाहिँ हामीले नआओस् भन्ने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बच्चाबाट एकदमै बच्चालाई चाहिँ माउबाट छुट्याएर चाहिँ यसरी बेग्लै राखेर हप्ता 10 दिन अथवा भनौँ न हप्ता दिन जति राखेर मात्रै हामी चाहिँ अरू साथीहरूलाई दिन्छौँ। कारण के त भन्दाखेरि तपाईँहरूलाई मैले भनि नै हालेँ चाहिँ पछि चाहिँ कुनै पनि कम्प्लेन नआओस् होइन, कुनै पनि कम्प्लेन नआओस्, अनि बच्चाको साइजहरूमा पनि एकदमै परिपक्वता होस्। किनभनेदेखि कलिलो बच्चाहरू चाहिँ तपाईँहरूको फर्ममा लगेपछि चाहिँ अलिकति चाहिँ भनौँ न लुते हुने होइन, निस्याउने, माउबाट डाइरेक्ट निकालेको बच्चाहरू, अनि भनौँ न के अरे यो जुन बजारबाट ल्याएकोहरू चाहिँ अलिकति शरीरमा चाहिँ परिपक्वता नहुने, अनि यता कुदाउँदा उता कुदाउँदा होइन, अनि त्यो अलरेडी तनावमा भइसकेको बच्चाहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म जति सक्दो चाहिँ सल्लाह दिन्छु चाहिँ एकदमै व्यवस्थित फर्मबाट चाहिँ बच्चाहरू लानुभयो तपाईँहरूको फर्ममा भनेदेखि तपाईँहरू पनि आफै सुरक्षित हुनु नै एकदमै होइन, तपाईँहरूको लगानी सुरक्षित हुनु हो। यसरी भोटे घुम्ती कृषि फर्ममा चाहिँ तपाईँहरूलाई जति सक्दो राम्रो बच्चाहरू चाहिँ हामीले दिँदै आएको छौँ र तपाईँहरूले पनि हामीलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि नै हामी पनि यो स्थानसम्म आइपुग्न सफल भएको छौँ, ताकि पश्चिमदेखि लिएर होइन पूर्वसम्म चाहिँ भोटे घुम्ती कृषि फर्मले चाहिँ एकदमै राम्रो फर्स्ट क्लास बच्चाहरू चाहिँ सम्पूर्ण कृषक साथीभाइहरूलाई चाहिँ दिँदै आएको छौँ। र विगत लामो 10 वर्षको अन्तरालमा पनि अहिलेसम्म बङ्गुरको अवस्थामा जस्तोसुकै उतार चढाव आए तापनि बङ्गुरलाई नै कन्टिन्यू दिएको छ यस भोटे घुम्ती कृषि फर्मले। त्यसलाई चाहिँ होइन सम्पूर्ण साथीभाइहरूले चाहिँ मनन गरेर अहिले त्यस्तो अवस्थामा महामारी भनौँ न अथवा त्यो कसैले बङ्गुरै नबिक्ने अवस्थामा पनि चाहिँ भोटे घुम्ती कृषि फर्मको चाहिँ एक प्रकारको ब्रान्डिङै जस्तो भएको थियो होइन। मेरोमा चाहिँ लगभग लगभग त्यस्तो अवस्थामा पनि 4500 5000 रुपियाँले चाहिँ सम्पूर्ण साथीहरूले लगिदिनु हुन्थ्यो होइन। मलाई एकदमै खुसी लाग्थ्यो र किनभने चिज पनि म राम्रै दिन्थेँ होइन। सम्पूर्ण कुरा भनौँ न विशेष गरेर सम्पूर्ण काठमाडौँको साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। धेरै नै माया गरिदिनु भएको छ भोटे घुम्ती कृषि फर्मलाई। र पोखरा अनि यता पश्चिमको साथी नेपालगञ्ज सम्पूर्ण साथीहरूलाई चाहिँ म फेरि पनि thank you so much भन्न चाहन्छु होइन। किनभने तपाईँहरूको सपोर्ट, माया, विश्वासले गर्दा नै भोटे घुम्ती कृषि फर्ममा चाहिँ अझै राम्रो उत्पादन दिने, तपाईँहरूलाई चाहिँ भनौँ न राम्रो उत्पादन दिएर तपाईँहरूको नाफा बढ्नु नै भोटे घुम्ती कृषि फर्मको चाहिँ एक प्रकारको सन्तुष्टि हो है। किनभनेदेखि तपाईँहरूलाई नाफा भयो भने नै अथवा तपाईँहरूलाई चाहिँ स्वत भोटे घुम्ती कृषि फर्मबाट लगेको बच्चाको ग्रोथ राम्रो आइदियो होइन भनेदेखि तपाईँहरू फेरि फेरि पनि जोडिनुहुन्छ। त्यो जोडिनु भनेको नै एकदमै राम्रो हाम्रो यो भोटे घुम्ती कृषि फर्मको लागि एकदमै प्लस पोइन्ट हो है साथीहरू। त्यसैले चाहिँ तपाईँहरू हामीसँग जोडिनु भएकोमा र हामी तपाईँहरूसँग जोडिन पाएकोमा एकदमै खुसीको साथ चाहिँ म तपाईँहरूलाई फेरि पनि thank you so much भन्दैछु। अहिले चाहिँ मसँग प्रशस्तै मात्रामा योक्सायर सरी लेन्ड्रेस र योक्सायरदेखि बाहेक चाहिँ अहिले लगभग अरू सबै ब्रिडहरू तयार छ। योक्सायर र लेन्ड्रेसको चाहिँ मसँग अबको लटमा, योदेखि अर्को लटमा, अब आउने लटमा चाहिँ योक्सायर र लेन्ड्रेसको छ। अहिले भनेको चाहिँ यो बक्सायर अथवा भनौँ न कालो होइन, अनि ड्युरो, अनि कुनै कुनै भनौँ न कुनै कुनै हेमसार, अलिकति ज्यादा हेमसार, अनि काहीँ काहीँ गएर चाहिँ लेन्ड्रेस एक दुईवटा, दुई चारवटा लेन्ड्रेसहरू यसरी चाहिँ छ मसँग होइन। ड्युरोमा पनि राम्रै बच्चाहरू छ, तर खसी पारिसकेको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ म एउटा रिक्वेस्ट है, यो चाहिँ बिउ बनाउनको लागि हुँदैन, किनभने हामी सानैमा खसी बनाउँछौँ है। त्यसले गर्दाखेरि ल साथीहरू, तपाईँहरूलाई भोटे घुम्ती कृषि फर्मको प्रडक्ट कस्तो लाग्छ होइन, एकचोटि कमेन्ट पनि गरिदिनु होला अनि सुझाव सल्लाह पनि दिनु होला।
है, के गर्दा हुन्छ। अझै तपाईँहरूसँग चाहिँ बेस्ट क्वालिटी लिएर आउने चाहिँ हाम्रो भनौँ न विगत 10 वर्षदेखि हामी तपाईँहरूलाई बेस्ट क्वालिटी दिने त कोसिस गरेको छौँ नै, र पनि अझै पनि सुधार गर्ने केही भनौँ न पोइन्टहरू छ भने साथीहरूले चाहिँ भनिदिनु होला है। Thank you so much है। तपाईँहरूको कमेन्टको चाहिँ म आशा गर्दै तपाईँहरूले चाहिँ मलाई वाट्सएप अथवा डाइरेक्ट कमेन्ट मार्फत पनि तपाईँहरूको प्रतिक्रिया राख्न सक्नुहुन्छ। Thank you so much है त साथीहरू।